कमाउनलाई मन्त्री बन्या होइन, कमाइसकेर मन्त्री बन्या भन्दा फरक पर्दैन। अहिलेको मन्त्रीहरूले चाहिँ पारदर्शी तरिकाले चाहिँ क्लियरली तरिकाले चाहिँ आफ्नो सम्पत्ति विवरण पेस गरेको छ, नढाँटिकन। पहिलाकोहरूले ढाँट्थे होइन, ठिकै छ नि, हामीले के टाउको दुखाउनु होइन, सबैले कमाउनु सक्थ्यो नि त। अब नेताको झोला बोक्दै हिँड्दा अनि नेताहरूलाई माथि माथि धनी धनी बनाउँदै ठिक भयो त होइन, पहिलाको कार्यकर्ताहरूलाई न त अब मेहनत गरेर कमाएको भए अहिलेको जस्तै कोही कलाकार, कोही इन्जिनियर, कोही डक्टर, कोही विदेशतिर गएर कमाएर आएको छन्, पढे लेखेका छन्, कमाए त अनि किन टाउको दुखाउनु हो? टाउको दुखाएर केही फरक पर्दैन के। बरु त हामीले त अब गर्व मान्नुपर्छ कि हाम्रो मन्त्रीहरूसँग टन्नै सम्पत्ति छ, सुन छ, पैसा छ, सबै छ, जग्गा जमिन छ, अब भ्रष्टाचार गर्दैनन्, देशको सेवा गर्छन् होइन, पैसा खाँदैनन् भनेर गर्व चाहिँ गर्नुपर्छ कि। त्यही भएर ल्याङ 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 कराएको देख्छु, यत्रो सम्पत्ति कहाँबाट आयो अरे, सरकारीकरण गर्नुपर्छ अरे के अरे भनेर। अब चोरेको भ्रष्टाचार गरेको त होइन होला त। म गर्वको साथ एउटा कुरा चाहिँ भन्न सक्छु, बालेन शाहले चाहिँ अहिलेसम्म एक रुपियाँ पनि भ्रष्टाचार गरेका छैनन् होला है, एक रुपियाँ पनि। त्यही भएर भविष्य फ्युचरमा गर्यो गरेन त्यो त अब हुन्छ नि, अब चाल पाइएला देखिएला अथवा चाहिँ होइन गरे भने आलोचित होलान्, तर अहिलेसम्म चाहिँ गरेको छैन है। त्यही भएर यो सम्पत्तिवाला धनी मन्त्री के के भनेर हामी त्यो टाउको दुखाउनुभन्दा चाहिँ बरु नदुखाउनु राम्रो। अब पछि उनीहरूले चाहिँ बढाउँदै बढाउँदै गए, धेरै धेरै त्यो अहिले भएको पैसाभन्दा पनि डबल ट्रिपल बढाउँदै गयो भने चाहिँ अमला ठहराउनु पाइयो, कारवाही गर्नु पनि पाइयो। त्योभन्दा अगाडि चाहिँ पाइँदैन। मन्त्री हुनुभन्दा अगाडि टन्नै पैसा छ, पुगिसकी आएर मन्त्री भएछन् त के गर्नु त नि, होस् न त नि, देशको सेवा गर्न आएछन् त होस् न त नि, होइन कि कसो?